साना भाइबाट सुरु गरेर क्रमशः ठूलालाई टीका लगाइदिने भएर यसलाई भाइटीका भनिएको भन्ने गरिन्छ। भाइटीका लगाउँदा मण्डप बनाई दियो बालेर तिहारे फूल, ओखर, बिमिरो, कटुस, भोगटे आदि दीर्घजीवी फलफूल राखी अष्टचिरञ्जीवी मार्कण्डेय, बलि, परशुराम, व्यास, हनुमान, विभीषण, कृपाचार्य र अश्वत्थामाको पूजा गरिन्छ। मण्डपमा यमराज यमुनाको समेत पूजा गरी रङ नउड्ने सयपत्री, गोदावरी र कहिल्यै नओइलाउने मखमली फूल, सधैँ फैलिरहने दुबो, नसुक्ने तोरीको तेलको घेराभित्र राखेर दिदीबहिनीले दीर्घायुको कामना गरी दाजुभाइलाई शुभ साइतका प्रतीक 5 वा 7 रङको टीका लगाइदिएमा अकाल मृत्यु नहुने विश्वास छ। यमुनाले दाजु यमराजलाई विशेष सम्मानपूर्वक पूजाआजा गरी टीका लगाइदिएकी हुनाले त्यसै कार्यको सम्झना स्वरूप वर्षै पछि भाइ टीका लगाउने परम्परा बसेको पौराणिक कथन छ। निधारमा 7 रङको इन्द्रेणी टीका लगाई सयपत्री, मखमली तथा गोदावरी फूलको माला लगाइदिने गरिन्छ। दाजुभाइले पनि सोही बमोजिम आफ्ना दिदीबहिनीलाई टीका लगाइदिएर शिरमा फूल सिउरिदिने चलन छ। यसै दिनदेखि सयपत्री फूल लगाउन थालिन्छ। साथै गच्छे अनुसार दक्षिणा उपहार दिई भगिनी स्नेह दर्शाउने चलन छ। तिहारको टीकाका दिन आफ्ना दिदीबहिनी नहुनेले काकाकी वा मामाकी वा मित बाउकी छोरीबाट भए पनि टीका लगाउनु पर्ने चलन छ। निधार खाली राख्नु हुँदैन भन्ने गरिन्छ। कुनै उपाय नलागे तुलसीको मठमा गई तुलसीकै काठले आफैले भए पनि टीका लगाउनु पर्ने मान्यता छ। तुलसीलाई वृन्दा बहिनीको रूपमा मान्ने गरिन्छ। दिदीबहिनी तथा दाजुभाइ नहुनेले काठमाडौँको रानी पोखरी माझमा रहेको यमलेश्वर महादेव मन्दिरमा गई दर्शन गरी भाइ टीका लगाउने चलन छ। यो मन्दिर वर्षको एक दिन भाइ टीकामा मात्र सर्वसाधारणलाई खुला गरिन्छ। नेवारी समुदायमा यस दिनलाई किजा पूजा भन्ने चलन छ। घर घरमा भाइटीका लगाउने कार्य सम्पन्न भएपछि सबैसँग बसेर सेलरोटी, अनरसा, झिलिङ्गा लगायत परम्परागत परिकारका साथै आधुनिक मिठाई मसला समेत खाने गरिन्छ। खाना खाइवरी नजिकै हालिएको लिङ्गे पिङ, रोटे पिङ, जाँते पिङ लगायतका पिङहरू खेल्न जाने चलन छ। टीकाका दिन पिङ खेलेर खुसी भई भुइँ छाड्नुपर्छ भन्ने गरिन्छ। साँझ घर घरमा गई श्री सम्पत्तिको कामना गरी देउश्री भन्दै देउसी खेल्ने चलन छ।